नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि पाँचवटा खबरहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको न्युजहरू तपाईहरुले इजिली तपाईको मोबाइलमा, तपाईको टिभीमा हेर्न अनि सुन्न सक्नुहुनेछ। र अब चाहिँ पहिलो खबर चाहिँ हाउस फर अलकै कुरा गरौँ। हाउस फर अल केसमा चाहिँ अब धेरै विवादहरू भइसकेको छ, तपाईहरुलाई पनि थाहा छ, हामीले पनि न्युज बनाएको थियौँ कतिवटा। र यसमा अब एफआइआर हानाहान भयो पहिला, अनि एफआइआर हानाहानपछि म्युनिसिपालिटी भाइस चेयरम्यान सुभाष प्रधानले एउटा प्रेस विज्ञप्ति गरेर धेरै कुराहरू राख्नुभएको थियो। ज्ञान जस्ता संस्थालाई बीजेपीको आडमा काम गर्दैछ भनेर पनि आरोप लगाउनु भएको थियो। र त्यसै केसमा चाहिँ अब भने फेरि ज्ञानका सदस्य आरके शर्माज्यूले केही कुराहरू फेरि मिडियामा राख्नुभएको छ यसै सम्बन्धी। अब उहाँले कुरा राख्दै के के भने त आउनुहोस् एकचोटि तपाईँ हामी सुनौँ।
नमस्कार सम्पूर्णमा, सम्पूर्ण खरसाङवासीलाई, सम्पूर्ण नागरिकहरूलाई ज्ञानको एउटा सदस्य म आरके शर्माको तर्फबाट, यहाँ हाम्रो ज्ञानको सदस्यहरूको तर्फबाट नमस्कार भन्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो, ज्ञानले के गरिरहेको छ। यो हाउसिङ फर अल जति पनि बेनिफिसियरी हुनुहुन्छ, उहाँहरू लाभार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई कति अन्याय भएको थियो त, के भएको थियो त। आजको दिनमा ज्ञानले यो आवाज उठाएर मात्र, ज्ञानले आवाज उठाएर मात्र आजको दिनमा खरसाङ नगरपालिका चलमलाउन थालेको छ। आजको दिनमा हामीले कानुनलाई रेस्पेक्ट गरेर, तपाईँहरूलाई थाहा भएको कुरो हो, हामीले विगत 10 तारिकको दिनमा हामीले अनसन गरेका थियौँ। यहाँ हाम्रो आवेदकहरूले पैसा पाउनु भएको छैन, उहाँहरूलाई न्याय भएको छैन। 8 वर्षसम्म यस्तो घरमा बसिरहनु भएको छ, 10 वर्षसम्म यस्तो घरमा बसिसक्नु भएको छ, तपाईँहरूले के गर्नु हुँदैछ त भनेर हामीले अनसनसम्म गऱ्यौँ। अनसन हुँदाखेरि एसडिएम साहेबले हामीलाई भन्नुभयो, तपाईँहरूलाई ट्रान्सपरेन्सी चाहिएको छ, हामी ट्रान्सपरेन्सी दिन्छौँ, हामी लिखित रूपमा तपाईँहरूलाई बोलाउँछौँ, नगरपालिकामा एउटा मिटिङ राख्छौँ भन्ने उहाँले भन्नुभयो। हामीले कानुनको रेस्पेक्ट गरेर हामीले अनसन उठायौँ, त्यस पछाडि हामीले पर्ख्यौँ 23 तारिक उहाँहरूले बोलाउनुहुन्छ होला भनेर, 23 तारिक उहाँहरूले बोलाउनु भएन। आजको दिनमा विभिन्न एलिगेसन्सहरू लागिरहेको छ हामीमाथि। आजको दिनमा उहाँले नबोलाउँदाखेरि 24 तारिकको दिन हामी फेरि एसडिएमकोमा गयौँ। एसडिएमकोमा जाँदाखेरि हामी अब तपाईँहरूले पनि मान्नु भएन, नगरपालिकाले पनि मानेकै छैन भनेपछि के गर्नु त, हामी पिसफुल डेमोन्स्ट्रेट गर्छौँ भनेर हामीले कानुनलाई मध्यनजर राखेर उहाँहरूलाई हामीले अपिल गरेको थियौँ, हामीलाई पर्मिसन दिनुहोस् न भनेर। उहाँले पर्मिसन दिनु भएन है, 3-4 दिन टङ्गाउनु भयो, पर्मिसन दिनु भएन। त्यस पछाडि फेरि पनि हामी पर्मिसन माग्नको निम्ति बिहिबार गएको थियौँ। बिहिबार जाँदाखेरि चाहिँ शनिबारको पर्मिसन उहाँले के भन्नुभयो, थानाबाट पर्मिसन ल्याउनुपर्छ, थानाले पर्मिसन दिएन। ठिकै छ, उहाँहरूको त्यो पनि रेस्पेक्ट गर्यौँ हामीले। त्यो रेस्पेक्ट गरेपछि 25,000 रुपियाँ जुन चाहिँ आवेदकले नगरपालिकामा जम्मा जबरजस्ती जम्मा गराइएको थियो, आवेदकहरूको आफ्नो पैसा हो नि त, सरकारले दिएन अरे, तर आफ्नो पैसा त चाहियो नि त। त्यो के गर्ने भन्दा त त्यो त नगरपालिकाको अकाउन्टमा छ, जहिले माग्दा पनि हुन्छ, दिइहाल्छ नि, तिमीहरू जानु सक्छौ भनेर एसडिएमले भन्नुभएको थियो। त्यस पछाडि अर्को पनि कुरा गर्छु, कहाँ रोकिएको छ त आवेदकहरूको पैसा, कहाँ रोकिएको छ त भन्दाखेरि सेन्ट्रल गभर्मेन्टको बाट रोकिएको छ। सेन्ट्रल गभर्मेन्टको मान्छेलाई सोध्न, तिमीहरूको रिप्रेजेन्टेटिभलाई सोध, त्यहीँबाट रोकिएको छ, उसलाई गएर सोध भनेर भन्नुभएको थियो। त्यही हिसाबले पत्रचार पनि गरेको थियौँ हामीले। हरेक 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 हामीलाई जसले न्याय दिनु सक्छ उसलाई पत्रचार गरेको थियौँ। आजको दिनमा निकायहरू सम्पूर्णलाई पत्रचार गरेको थियौँ। इभन हामीले नगरपालिकालाई पनि बारम्बार पत्रचार गरेको हो, ट्रान्सपरेन्सी दिनुहोस् न भनेर। डिएमलाई पत्रचार गऱ्यौँ, एमपीलाई पत्रचार गऱ्यौँ, एमएलएलाई पत्रचार गऱ्यौँ, सबैलाई पत्रचार गऱ्यौँ। त्यस पछाडि हामी ठिकै छ नि त, र्याली गर्दैनौँ, हामी पिसफुल्ली कहाँ जान्छौँ? नगरपालिकामा शनिबार गएर चाहिँ उहाँहरूसित जवाब माग्छौँ भनेर हामीले एक दिन अगाडि शुक्रबार नै हामीले के गरेको थियौँ, प्रेस कन्फरेन्स गरेर उहाँहरूलाई भनिदिएको थियौँ, हामी शनिबार चाहिँ 12:30 बेलामा आउँदैछौँ, हाम्रो पैसा चाहिँ फर्काइदिनुहोस्, तपाईँले पैसा दिनुहोस् भनेर चाहिँ हामी आउँदैछौँ भनेर उहाँलाई जानकारी गराएको थियौँ। हामी गयौँ, हामी मात्रै गएनौँ है, त्यहाँनिर को थियो भन्दाखेरि चाहिँ त्यहाँ कानुन प्रशासनहरू हुनुहुन्थ्यो, आइबी हुनुहुन्थ्यो, डिआइबीहरू हुनुहुन्थ्यो, हाम्रो आवेदकहरू हुनुहुन्थ्यो, अनि अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हामी गयौँ, हामी गएर नगरपालिका बन्द थियो। हामी पर्ख्यौँ न त, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, हामी पर्ख्यौँ, उहाँहरूले न्याय पो दिनुहुन्छ कि आउनु पो हुन्छ कि, हामी पर्ख्यौँ न त, को आउँदो रहेछ त भनेर हामी त्यति बेला भनेको। अब हेर्नुहोस् है, आजको दिनमा उहाँहरूले हामीलाई एफआईआर गर्नुभयो अरे। के भनेर एफआईआर गर्नुभयो अरे? हामी आयौँ अरे, त्यहाँ भिड गऱ्यौँ भनेर। आजको दिनमा संविधानले के दिएको छ त हामीलाई? भारतको संविधानले के दिएको छ त? फन्डामेन्टल राइट हो। आर्टिकल 19 क्लज 1A अनि B ले के भन्छ त? Right to freedom of speech and expression भन्छ, राइट टु एसेम्बल भन्छ। हाम्रो अधिकारको लागि हामी आफ्नै पैसा माग्नु पनि जानु नपाउनु। तपाईँले के भन्नु खोज्नु भएको, के गर्नु खोज्नु भएको? आजको दिनमा ज्ञान त यो पोलिटिकल पार्टीसित पो अरे, त्यो पो अरे, कुनै के अरे भनेर उहाँले लान्छना लाउनु हुँदैछ। पहिला तपाईँहरूले आफ्नो अनुहार हेर्नुहोस्, तपाईँहरू कस्तो हुनुहुन्छ। आजको दिनमा त्यो लान्छनाले केही पनि फरक पर्दैन, पैसा दिनुहोस् न, सकिगयो त, यो अरे त्यो अरे किन अड्कलबाजी गर्नुहुन्छ? मेन कुरा भनेको आवेदकहरूको, लाभार्थीहरूको पैसा दिनुहोस्, सकिगयो त कुरा। आजको दिनमा म्युनिसिपालिटी चाहिँ हाम्रो प्रपर्टी हो, हामी नगरवासी हो है। हामी कुनै पनि आजको दिनमा कुनै पनि समस्या हुँदा नगरपालिका जान्छौँ। आज पानीको समस्या हुन्छ, गरिदिनुहोस् भनेर नगरपालिका जान्छौँ। आज के को समस्या हुन्छ, सुएजको समस्या हुन्छ, के को समस्या हुन्छ, नगरपालिका जान्छौँ। त्यो हाम्रो प्रपर्टी हो। तर उहाँहरूले चाहिँ नगरपालिका चाहिँ हामी तोडफोड गऱ्यौँ भनेर आरोप लाउनु हुँदैछ। त्यो बेलामा तोडफोड गर्दाखेरि सीसीटीभी छ त हो तपाईँहरूको, हेर्नुहोस् न त, सीसीटीभी तपाईँहरूको छ, त्यहाँ पुलिस प्रशासन छ, त्यहाँ आइबी छ, डिआइबी छ। त्यस पछाडि तपाईँहरूलाई पर्खिरहेको थियौँ, चेयरम्यान आउनुहुन्छ या भाइस चेयरम्यान आउनुहुन्छ या त सम्बन्धित व्यक्ति आउनुहुन्छ भनेर भनेको थियो। हामीले सम्पूर्ण निकायलाई चिठी पनि पठाएको थियौँ। चिठी पठाइसक्दाखेरि के भन्नुभएको थियो एसडिएमले? सेन्ट्रल गभर्मेन्टको मान्छेलाई सोध भनेको थियो। हामी पत्राचार गरेको थियौँ। त्यो बेलामा सांसद महोदय आइपुग्नु भयो, तपाईँले गर्दा पैसा अड्केको अरे हामीले भन्यो त्यति बेला। अब तपाईँ क्लियर कट तपाईँले भन्नुहोस्, क्लियर कट तपाईँहरूले भन्नुहोस् कि सांसद महोदय आएर उहाँले आफ्नो हिसाब किताब दिनुभयो, उहाँ एउटा सम्बन्धित व्यक्ति हो। तर एउटा कुरा मैले नबुझेको कुरा चाहिँ के हो भन्नेको चाहिँ सांसद आयो अरे कुनै के अरे ज्ञान चाहिँ यो सङ्गठनसित लिप्त छ अरे। तपाईँहरूलाई अलिकति शरम लागेन? तपाईँहरू आफैले जहाँ गएर बोला भनेको हो, ऊ आएर भन्दा चाहिँ तपाईँहरू लुक्ने, तपाईँहरू भाग्ने, त्यहाँदेखि त्यसो भन्नु आरोप लाग्दैन? हेर्नुहोस्, यो पैसा दिनु सकिएको कुरा। आजको दिनमा हामी कानुनको रेस्पेक्ट नगर्ने भए हामी अनसन यसरी उठाउँदैन थियौँ। हामी कानुनको रेस्पेक्ट गर्ने भए अघिल्लो दिन हामी प्रेस कन्फरेन्स गरेर आउँदैछौँ है हामी भन्दैन थियौँ। हामी कानुनको रेस्पेक्ट नगर्ने भए आजसम्म तपाईँहरूलाई यसरी इज्जत दिएर बोल्दैन थियौँ। यति ठुलो भ्रष्टाचार हुँदा पनि चुप लाएर बस्दैन थियो कोही पनि। आजको दिनमा हामी कानुनको रेस्पेक्ट गर्छौँ। हामी एसडिओमा धरना दिँदा पनि रेस्पेक्टै गरेको थियौँ, अझै पनि रेस्पेक्ट गर्छौँ, आउँदो दिनमा पनि रेस्पेक्ट गर्छौँ। उहाँहरूले एफआइआर गर्नुभयो अरे, ठिक छ, हाम्रो लिगल टिमले त्यो एफआइआरमाथि कारवाही गर्छ, लिगल टिमले गर्छ नि। हामी कानुनलाई रेस्पेक्ट गरेर सम्मान गरेर उहाँहरूले कानुनको प्रक्रिया जे छ हामी फलो गर्छौँ। हामी नागरिक हौ न त, हामी फलो गर्छौँ। तर यहाँनिर कुरा चाहिँ के छ भनेदेखिको तपाईँहरूलाई लाग्दै होला प्रशासन लगाएर डर देखाएर कुनै के गरेर यिनीहरूलाई रोकिदिन्छौँ, हामी यतिकै हिनामिनाइ गर्छौँ भनेर तपाईँहरू सोच्नुहुँदैछ भने तपाईँहरू गलत हुनुहुन्छ, तपाईँहरू एकदमै गलत हुनुहुन्छ। किन भनेदेखिको आजको दिनमा सबै जनतालाई थाहा भइसक्यो त तपाईँहरूले के गर्नु भएको थियो र हामी के गर्दैछौँ भन्ने कुरा स्पष्टीकरण केही नदिँदा हुन्छ। आजको दिनमा तपाईँले आरोप लाउनु भएन, प्रुफ गरेर देखाउनुहोस्। तपाईँहरूकोमा छ त सीसीटीभी फुटेज छ, फुटेज निकाल्नुहोस् न त, कसले के गरेछ।
आइबी थियो, डिआइबी थियो, त्यो भिडियो फुटेजहरू छ, त्यो मिडियाले खिचेको छ, तपाईँ देखाउनुहोस्। आजको दिनमा तपाईँले भन्नुहुँदैछ कि ढुङ्गा हान्यो, कसले हान्यो, के कारणले हान्यो? सांसद पनि आएको थियो, बाबुले पो हान्यो कि? तपाईँहरूको त के भर होइन? त्यहाँनिर पुलिस प्रशासन चाहिँ भोलिको दिन तपाईँले पुलिस प्रशासनले हान्यो भन्नु होला। तपाईँहरूले सीसीटीभी फुटेज देखाउनुहोस्, प्रुभ गर्नुहोस् कसले के गर्यो र गरेन। आजको दिनमा हामी त कानुनलाई रेस्पेक्ट गर्ने मान्छे हो, त्यही पनि कस्तो भन्देखिको कसले हामीलाई आरोप लगाउँदैछ, जो चाहिँ नोमिनेटेड छ, हामीले बनाएको होइन, तिमीहरूलाई जबरजस्ती सरकारले राखेको। आजको दिनमा तिमीहरूले हामीलाई न्याय दिनु नसक्दा चाहिँ यस्तो आरोप लाउने। एउटा कुरा स्पष्टसँग बुझिराख्नुहोस्, कानुनको हिसाबले हामी काम गर्छौँ, कानुनको हिसाबले नै हामी अघि बढ्छौँ। तपाईँहरूले गर्ने कुरा के गर्नुहुन्छ भनेदेखिको केस गर्नुहुन्छ, कुनै के गर्नुहुन्छ, तर्साउनुहुन्छ, डराउनुहुन्छ, त्यो गर्नुहुन्छ होला। तर आजको दिनमा चाहिँ जेसुकै गर्नुहोस्, सम्पूर्ण लाभार्थीले न्याय चाहिँ पाएको हुनुपर्छ, त्यति नै।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ हिजो जीटीए चिफ अनित थापाले चाहिँ ट्राफिक समस्याबारे लालकोठीमा एउटा बैठक राखेको थियो र यो बैठकमा चाहिँ एउटा कमिटी पनि गठन गरिएको छ जुन चाहिँले चाहिँ ट्राफिक समस्यालाई दार्जिलिङ पहाडमा हल गर्नका लागि काम गर्छ भनेर पनि भन्नुभएको छ। र यो हिजोको मिटिङमा चाहिँ विशेष को को उपस्थित थिए भन्दाखेरि चाहिँ जीटीए चिफ अनित थापा स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो, म्युनिसिपालिटीका चेयरपर्सनहरू उपस्थित हुनुहुन्थ्यो अनि पुलिस डिएसपी उपस्थित हुनुहुन्थ्यो र त्यसपछि दार्जिलिङ एसडिओ, दार्जिलिङ आरटिओ सबैजना उपस्थित रहेको थियो र यो मिटिङमा एकदमै राम्रो छलफल भएको छ भनेर पनि भन्नुभएको छ। र यो मिटिङ सकिसकेपछि मिडियालाई सम्बोधन गर्दै जीटीए चिफ अनित थापाले के के भन्नुभयो यसबारे आउनुहोस् एकचोटि सुनौँ।
अब हेर्नुहोस्, यो इस्यु चाहिँ के हो भने सिजनमा दार्जिलिङमा सिजनमा मात्रै भनौँ, अहिले घरि त योपालिको सिजन भनेर त धेरै वर्षभरि नै सिजन लागिरहेको छ। तर अब मेन सिजनमा चाहिँ अब यति बिना टुरिस्ट फ्लो हुन्छ कि अब त्यसलाई लोड लिनै साह्रो पर्छ दार्जिलिङमा। हेर्नुहोस् हो, अब धेरै ठाउँमा हामीले कार पार्किङहरू बनाउनुपर्छ। अब गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्टलाई ट्रान्सपोर्ट डिपार्टमेन्टलाई हामीले प्रपोजल्सहरू त पठाएको छौँ। तर अब अहिले जे स्थितिमा छ त्यो स्थितिलाई साम्य बनाउनुको लागि चाहिँ यसलाई अलिक स्मुथ रन गर्नुको लागि चाहिँ हामीले यो कमिटी फर्म गरेको। हामीले यसमा चालक दाजुभाइहरूको हेल्प नलिकन हामी सक्दैनौँ। हेर्नुहोस्, यो मतलब कन्सर्न उहाँहरू यो मेन स्टेक होल्डर र उहाँहरूको परामर्श बिना, उहाँहरूको हेल्प बिना हामी सक्दैनौँ। हेर्नुहोस्, किन पुलिसले पनि आफ्नो काम गरिरहेको हुन्छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले गर्छ, कन्सर्न एसडिओ अफिसबाट आरटीओले आफ्नो तरिकाले गर्छ। तर त्यो आफ्नो तरिकाले नगरेर कन्सर्न चालक दाजुभाइहरूलाई सल्लाह गरेर उहाँहरूको तरिका पनि एकपल्ट अप्नाउन भन्ने हाम्रो सोच बनाएर चाहिँ यो आजको मिटिङ गरेको।
जुन चाहिँ नगरपालिकाले पार्किङहरू उठाइरहेको छ है, हुन त अब नगरपालिकालाई पनि रेभेन्यू चाहियो, तर पार्किङ उठाएकोले कस्तो समस्या भइरहेको छ भने दार्जिलिङमा अरू बेला त काहीँ गाडी या बाइकहरू काहीँ राखेको जग्गामा पुलिसले हटाउने एउटा गरिरहेको थियो, तर पार्किङ तिरिसकेपछि त्यो बाइक गाडी जे पनि छ त्यो हटाउनु सकेको छैन। त्यसले गर्दा झन् जनसाधारणलाई हिँड्नु असुविधा भइरहेछ नि। यसलाई चाहिँ अब के
आज यो विषयमा पनि डिस्कस भयो यो मिटिङमा, उहाँहरूले यो कुरा राख्नुभयो। तर आउने दिनमा चाहिँ हामीले यो म्युनिसिपलसँग, म्युनिसिपल पनि हाम्रो स्टेक होल्डर हुन्छ यो कमिटीमा। सो अगाडि डिसिजन यो रेभिन्यूमा पार्किङ कसरी उठाउने, के उठाउने, चालक दाजुभाइ यो कमिटीले नै अगाडि डिसिजन लिन्छ अनि यसलाई कसरी स्मुथसँग लाने यो हाम्रो जुन बनिँदै गरेको कमिटीले नै डिसाइड गर्छ। अब
त्यो ठुल्ठुलो गाडीहरू जति पनि छ त्यसले पनि धेरै असुविधा।
आज हाम्रो आरटिओ साहबसँग पनि हेर, एउटा कुरो के हो भने अब त्यो बसहरू पनि चलाउनु पर्छ, किनभने त्यो मान्छेलाई त्यसले पनि धेरै हेल्प भइरहेको छ। कम्ती पैसामा ट्राभल गर्ने मान्छेहरू पनि छ। तर बस पनि अब कति ठुल्ठुलो साइजको बसहरू बनाएको छ, त्यो बसलाई माइक्रो म्यानेज गर्ने हामी एउटा प्लान अपमा छौँ। तर अब यो यसको आज नोटिफिकेसन निकालेर एउटा रुल्स बनिएर उहाँ हामी स्टेक होल्डर ड्राइभर चालक दाजुभाइ हामी सबै सल्लाह गरेर यसलाई कसरी लाने हो भने एकैचोटि सक्दैन, अब उहाँहरूले पनि सक्दैन, हामीले पनि सक्दैनौँ, तर अब प्रयास चाहिँ गर्छौँ हामी।
यो टी गार्डनको इस्युहरू लिएर यो पच्चा पट्टा लिएर व्यापक विरोध भइरहेछ नि।
अब व्यापक भन्दा पनि अब पोलिटिकलाइज भइरहेको छ भाइ यसमा, बुझ्नु भएन, व्यापक भन्दा पनि पोलिटिकलाइज भइरहेको छ। अब हो, अब म एउटा रिप्रेजेन्टेटिभ हो, मान्छेको चाहनाको एगेन्स्टमा म जाँदै जाँदैन, त्यो मेरो नेचरै छैन। हेर्नुहोस्, अब मान्छेले कतिवटा कुरो जमिनको ल्यान्ड इस्यु एकदम सेन्सिटिभ म्याटर रहेछ। हेर्नुहोस्, हामीले हाम्रो मान्छेको जमिन कागजपत्र पाओस् भन्ने हाम्रो चाहना हो।
तर अब मान्छेले अब त्यो ले अब त्यसलाई कसरी लिँदैछ, अब उहाँहरूले अलिक नरुचाएको जस्तो पनि लाग्दैछ अब यो चिजलाई। र हामीले एउटा इच्छा थियो मान्छेको आफ्नो नाममा कागजपत्र होस् भनेर, तर हामीले एउटा नोटिफिकेसन निकालेको, तपाईँहरूलाई याद छ कि जति जमिन छ त्यति जमिनको कागजपत्र बनियोस् भन्ने हामीले नोटिफिकेसन निकालेको त तपाईँहरूलाई पनि थाहा छ। तर पनि अब त्यो जुन प्रकारले हाम्रो अपोजिसन पार्टीहरूले होइन 5 डेसिमलको त अहिले त कुरै छैन नि त। यहाँ त अब नोटिफिकेसन तपाईँहरूले जति जमिन छ सबै सर्वे गर्ने नोटिफिकेसन निक्लेको छ नि त।
त्यति नै पाउँछ भनेर लेखेको छैन नि त।
त्यही कारण मैले डिएम अफिसमा र अब कालिम्पोङ डिएमलाई पनि भने अनि कन्सर्न कलकत्ता गएर मैले बुझाएँ, अहिले जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन, किन अब एक एकवटा मैले हेर्दा एउटा 5 डेसिमल मन पराएन, ठिकै त्यो डेसिमल त्यो हरा वे अर्को नोटिफिकेसन निकालेँ, त्यो निक्ले कमसेकम सर्वे हुँदैछ सबै। तर अब फेरि मान्छेको चाहना छ कि क्लियर नोटिफिकेसन निक्लियोस् भनेर, लेकिन क्लियर जबसम्म नोटिफिकेसन निक्लिँदैन, किन त्यो जग्गा मतलब नापेको जग्गाको जति पट्टा पाउँछ भनेर क्लियर नोटिफिकेसन निक्लिँदैन, त्यसलाई चाहिँ मैले सर्वे बन्द गर्नु भनेर मैले गभर्मेन्टलाई पनि रिक्वेस्ट गरिदिएँ, डिएमहरूलाई पनि रिक्वेस्ट गरेँ, सर्वे अहिले बन्द भएको छ। तर म कोसिस गर्दैछु कि अब सिलिम हिल टी गार्डनमा 5 डेसिमल पैसा पट्टा पहिला पाइसकेको रहेछ र त्यहाँ अरू जुन सबै सर्वे गरिसकेको छ त्यहाँ रिमेनिङ जमिनहरू, र उहाँहरूलाई एकपल्ट हामी प्रयास गर्दछौँ कि त्यो पट्टा दिलाउने, कसैको 70 डेसिमल छ, कसैको 80 डेसिमल छ। अब त्यो उसमा सक्सेस भयो भने, र अब त्यो सक्सेस भयो भने पनि अब तर अर्को जब त्यो जुन अब ठुलो जति नापेको छ त्यति पट्टा दिँदैछ भने चाहिँ हामी त्यो पट्टा अलाउ गर्ने हो। अनि अर्को कुरो के हो भने जबसम्म हामी अब सर्वे चाहिँ अब त्यो त सर्वे भइसक्यो तिनीहरूको त पहिल्यै सबै नापजोक भइसक्यो नि त्यो यो जति थियो जमिनहरू। र अब नेक्स्ट चाहिँ जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन नयाँ सर्वेहरू छ, जसले चाहिँ अब सबै जति नापिसक्यो सर्वेहरू भइसक्यो पहिल्यै र उनीहरूको जमिन सबै पट्टा दिने हामी प्रयास गर्छौँ, त्यो दियो भने उहाँहरूलाई बाँडिदिन्छौँ हामी। र त्यसको पश्चात पनि हामी अब जबसम्म क्लियर नोट तपाईँले भन्नुभयो अर्को पट्टा दिन्छ दिँदैन, अर्को क्लियर नोटिफिकेसन निक्लिँदैन चाहिँ हामी सर्वे गराउँदैनौँ भन्ने हामी डिएमलाई पनि भनिदिइसकेको छौँ, कन्सर्न लेबर मिनिस्टरलाई पनि भनिदिइसकेको छौँ, चिफ सेक्रेटरीलाई पनि जनाइसकेको छौँ।
अब तेस्रो खबर चाहिँ हिजो अजय एडवर्ड्स लङभ्यू चिया कमानको भ्रमणमा गएका थिए र मानिसहरूसँग भेटघाट गर्नुभयो उहाँले। र मानिसहरूसँग भेटघाटको क्रममा चाहिँ उहाँले धेरै कुराहरू साटासाट गर्नुभयो र दुखेसोहरू पनि सुन्नुभयो र चिया कमानको श्रमिकहरूको प्रब्लम्सहरू पनि उहाँले सुन्नुभयो र आगामी दिनमा चिया श्रमिकहरूको राम्रोको लागि काम गर्ने पनि भन्नुभएको छ। साथै लङभ्यू परिवर्तन परिवारलाई घर बनाउनमा सहयोग गर्ने पनि भन्नुभएको छ। र तपाईहरुलाई थाहा नै होला, लङभ्यू परिवर्तन परिवारले चाहिँ घरहरू बनाइदिने काम गर्छ गरिब दुखीको, र त्यस्तै काम चाहिँ उहाँले मङ्गल दाजु र परिवारको घर बनाइदिन्छु भन्नुभएको थियो। र त्यसै क्रममा चाहिँ अजय एडवर्ड्सले पनि यो परिवर्तन परिवारलाई चाहिँ सहयोग गर्ने भएको छ मङ्गल दाजु अनि उहाँको परिवारको घर बनाइदिनमा भनेर भन्नुभएको छ। र यति भनिसकेपछि परिवर्तन परिवारले पनि अजय एडवर्ड्सज्यूलाई धन्यवाद दिनुभएको छ यो सहयोगको लागि। र मङ्गल दाजु अनि उहाँको परिवार पनि एकदमै प्रसन्न हुनुभएको छ यो खबरदेखि। र अब बर्खा लाग्नुभन्दा अगाडि मङ्गल दाजु अनि उहाँको परिवारले पक्का घर पाउने पक्का भइसकेको जानकारी प्राप्त भएको छ। र अब चौथो खबर चाहिँ रहेको छ, हिजो जीटीए चिफ अनित थापाको कारणले गर्दाखेरि 16 जना परिवारहरूले चाहिँ टाइटल did पट्टा प्राप्त गरेको छ भनेर हामीलाई जानकारी दिएको छ। र यो जानकारी अनुसार चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 16 परिवारले चाहिँ टाइटल did पट्टा पाएको छ र यो टाइटल did पट्टा चाहिँ चिम्ली देउराली समष्टिका सभासद श्याम शेर्पाज्यूले प्रदान गर्नुभएको छ एउटा कार्यक्रममा। र त्यो कार्यक्रम चाहिँ Heaven the Pine Forest Eco Park भन्ने कार्यक्रम चाहिँ हिजो खरसाङको वार्ड नम्बर 1 स्थित धोबीझोडा नजिकै भएको थियो। र यसै कार्यक्रममा चाहिँ 16 परिवारले 2006 को फरेस्ट राइट एक्ट अनुसार टाइटल पट्टाहरू प्राप्त गरेका छन्। र यसै सन्दर्भमा चाहिँ सबै परिवारहरूले पनि जीटीए चिफ अनित थापालाई चाहिँ धन्यवाद दिनुभएको छ यो पट्टाको लागि। र अब पाँचौँ अनि आजको अन्तिम खबरमा जान चाहन्छु। पाँचौँ अनि अन्तिम खबर चाहिँ सिक्किम सरकारले सिक्किम कलाकार भरोसा सम्मेलन आयोजना गरेको थियो हिजो टाउन हल नाम्चेमा र यो कार्यक्रम चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न गरिएको पनि जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम चाहिँ सेकेन्ड एडिसन हो, यसको पहिलो एडिसन चाहिँ पोहोरको साल नै भइसकेको छ र अब सधैँ वर्षैपछि हुने पनि सिक्किम सरकारले जानकारी दिएको छ। र यो कार्यक्रम चाहिँ विशेष गरी कलाकारहरूलाई सम्मान दिनको लागि चाहिँ गरिएको कार्यक्रम भनेर पनि भन्नुभएको छ। र यसमा सिक्किमका कलाकारहरू मात्र नभएर दार्जिलिङ, कालिम्पोङ अनि इभन नेपालको कलाकारहरूलाई पनि सम्मान प्रदान गर्नुभएको छ। र यस्तो कार्यक्रममा चाहिँ सिक्किम सरकारका सम्पूर्ण व्यक्तित्वहरू साथै सिक्किमका सीएम पीएस गोलेज्यू नै उपस्थित थिए र सबै कलाकारहरू पनि एकदमै प्रसन्न भएका छ यति सम्मान राज्यले दिँदाखेरि। र हाम्रो क्षेत्रको पनि धेरै कलाकारहरूलाई त्यहाँनिर सम्मान दिएको देख्यौँ। र यस्तो खालको सम्मान चाहिँ हाम्रो क्षेत्रमा पनि कलाकारहरूलाई हुनुपर्छ कि हुनु पर्दैन, तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस्। हाम्रो पनि स्थानीय सरकारले यस्तै खालको जमर्को उठाओस् भन्ने तपाईँहरू चाहनुहुन्छ या हुँदैन कमेन्टमा लेखिदिनुहोस्। र यो चाहिँ थियो आजको पाँचवटा खबरहरू। र यो पाँचवटा खबर बाहेक अन्य धेरै खबरहरू पनि थियो, जस्तै कि चिया बगानको खबरहरू। चिया बगानहरूमा धेरै ठाउँमा धरनाहरू चलिरहेको छ, धेरै श्रमिकहरू एकदमै दुखी अवस्थामा छ, किन भन्दाखेरि उहाँहरूले काम गर्न पाएको छैन, किनभने प्रबन्धकहरूले no work no pay notice लगाएर प्लस उहाँहरूको मागहरू जे थियो त्यसलाई पुरा नगरिदिएर समस्या उत्पन्न गरिरहेको छ। र यो समस्याहरू छिट्टो समाधान होस् भन्ने हामी पनि चाहन्छौँ। र आजको लागि चाहिँ यति नै थियो। फेरि टप 5 लिएर म उपस्थित हुने नै छु। Thank you so much.